Hello everyone, good morning सबैजनालाई। आज चाहिँ होइन, आजको भिडियो चाहिँ हाम्रो एक्स्ट्रा हुनेछ, किनभने चाहिँ अरू दिनको भन्दा डिफ्रेन्ट। किन भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो ब्याचलरको चाहिँ होइन लास्ट इयरको हामी चाहिँ एजुकेसन टुर जानु लागेको। सो हामी चाहिँ आज बिहानै कलेज आइसक्यौँ र अहिले चाहिँ साथीहरूले चाहिँ यहाँ गाडी कुर्ने के भन्छ नि भइरहेछ र उता चाहिँ हाम्रो सरहरू हुनुहुन्छ। लुक, म तपाईँहरूलाई फेरि एक सर म तपाईँहरूलाई हाम्रो चाहिँ क्याम्पस भिजिट गराउँछु। सो तर गर्नु त सधैँ गराइरहेको, त्यही पनि ल साथीहरू। साथीहरू यो चाहिँ सबैले चाहिँ के गर्दै हुनुहुन्छ भने माइनरहरूको चाहिँ हाम्रो के भन्छ नि थेसिस बनाएको थियो नि, त्यसको लागि चाहिँ उनीहरूले चाहिँ हाजिरहरू गरिरहेको छ। र यता चाहिँ हाम्रो टिचर ग्रुप हुनुहुन्छ होइन, हाम्रो टिचर ग्रुप हुनुहुन्छ भनेपछि यता पनि हुनुहुन्छ र हाम्रो क्याम्पसै हो, त्यही हो। आजको हाम्रो क्लाइमेट चाहिँ एकदम ब्याड छ, त्यही पनि हेरौँ। हाम्रो चाहिँ ओखलढुङ्गाको कलेज टु सोलु जाँदैछौँ। हजुरहरूले चाहिँ हामीले बाटोको पनि अलिअलि क्लिप देखाउनेछौँ। ओइ उस्मिला आले राख्ने ल, म चाहिँ आफ्नो ल्याङ्ग्वेज बोल्दैछु। सो what आमा के जमुना म्याम हाई गर तिमी पनि। बिहान बिहान गाइजहरू बिहान बिहान 500 रुपियाँ पैसा लिएर आएको छ एकजनाले होइन। यो जिममा चाहिँ हाम्रो उस्मिला हाई गर, उस्मिलाको उसको हेलो मिस हेलो गर तिमीलाई खुब। गाडी हाम्रो भित्र आउने रे होइन। यहाँ चाहिँ सबैजना तल झर्दै हुनुहुन्छ होइन लाइन लाग्नुको लागि।
उसले बनाएको छ, उसले पठाउँछ।
हुन्छ, हाम्रो चाहिँ होइन दुईवटा बस पनि आयो। सो ओइ केटीहरू मलाई पनि सिट दे, म भिडियो बनाउँदैछु। ओइ छेउ। सो कलेजलाई हेलो गर्नु पऱ्यो नि, लास्ट इयर हो। ए यिनीहरू त यहाँ रहेछ।
क्यामेराम्यान नै उसलाई बनाउनु पर्छ, क्यामेराम्यान, किनभने उसले ड्रेसै लगाएको छैन, त्यही भएर क्यामेराम्यान।
कसम सिलाएको छु। ए के भनेको यी चिप सर, यो ड्रेस हो कि होइन मेरो? रातारात नकआउट हुन्छु भनेर। हाम्रो सर है, उहाँलाई चाहिँ म एकदम इजिली बोल्न सक्छु उहाँसँग। मसँगको पनि एक झलक हानिदिउँ न त नि सरहरूसितको। गाइजहरू अब स्टुडेन्ट आउनुहुन्छ। सो हेलो शिवजना, खै त कसरी चढ्ने हो? सिटहरू त्यहाँ तयार गर नि। तर मलाई थाहा छैन होइन रुल्स चाहिँ के छ है साथीहरू, यो कसरी चढ्ने भनेर। तर मलाई चाहिँ त्यसले कस्तो उल्टो तरिकाले हालेको ऊ चाहिँ। हामी बसमा चाहिँ चढ्यौँ, तर बसमा चढ्ने कहाँ चाहिँ बस्ने हो क्या? यो मान्छेको नाकमा, यो मान्छे। हामी चाहिँ कहाँ?
अहिले
हामी चाहिँ कहाँ क्या?
भरे आउँदा भेट्नुपर्छ ल।
हेलो हेलो गाइज, तर हामीले चाहिँ टु बी अनेस्ट भन्यो भने हामी चाहिँ कलेजको टुर चाहिँ जानु लाग्यो, तर हामी चाहिँ पछाडि पऱ्यौँ होइन। र एउटा रुल्स चाहिँ हुनुपर्ने, टक्क टक्क र नाम अनुसारले चाहिँ राख्नु पर्ने, त्यस्तो चाहिँ छैन ल गाइज। र आज चाहिँ एक्सक्युज मी, म अघि फर्स्ट अरे, सिधा अनेस्ट कुरा।
म फर्स्ट है, फेरि अगाडि हुन्थ्यो नि फेरि।
सो म चाहिँ टु बी अनेस्ट गर्छु, तर त्यस्तो वाउवाला चाहिँ लागेन मलाई। लु पानी परिरहेको छ गाइजहरू, मैले भन्दैछु आजको क्लाइमेटले चाहिँ लास्टै च्यालेन्ज दिइरहेको छ। पछाडिको ग्रुप भइहाल्यो गाइज, पढ्नुहोस् गाइज। हाम्रो चाहिँ होइन बस अगाडि बढिरहेछ। अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ सोलुखुम्बु जिल्ला। ओ हामी चाहिँ गाडी चढ्यौँ। गाडी चढेर चाहिँ अनि यस्तो भयो कि हाम्रो कलेजको रुल्समा चाहिँ कस्तो खालको रुल्स पनि बनाएको क्या, त्यो के भन्छ नि सिटहरू पनि प्लान नगरेको, जो जहाँ पाए त्यही बस्ने रहेछ। र हामी चाहिँ लास्टमा पऱ्यौँ सबै ग्रुपहरू होइन, हामी एक ग्रुप थियौँ, त्यो ग्रुपहरू सबै लास्टमा पऱ्यौँ, त्यही पनि मजा भयो होइन। अनि यहाँबाट चाहिँ हामी गइरहेको छौँ। अनि अझै पनि कतिजनाको यिनीहरू चाहिँ कहाँ कहाँबाट चढेर हो, यिनीहरू चाहिँ बिबिएस हो कि के हो कुनै, यिनीहरू पनि छन् लास्ट इयरको। अनि हामी चाहिँ रमाइलो डाँडा भन्ने ठाउँमा गयौँ र रमाइलो डाँडा ठाउँ भन्ने ठाउँमा चाहिँ त्यहाँ पनि थुप्रो साथीहरू हुनुहुन्थ्यो। अनि उनीहरूलाई पनि हामीले वेट गर्नै पर्ने भएको थियो। सो हामीले चाहिँ अनि आजको वेदरको कुरा गर्दाखेरि चाहिँ मैले अघि पनि भनिरहेको छु नि त होइन, वेदर चाहिँ यस्तो ब्याड छ कि होइन, के गर्ने होइन थाहा छैन, अब यस्तैमा हुन्छ कि के हुन्छ। अनि मैले चाहिँ एक चरण चाहिँ बिबिएसको भाइहरूलाई देखाइरहेको छु। अनि यो मेरो साथीहरू भइहाल्यो होइन, अब यो पनि हाम्रै ग्रुपको साथी भइहाल्यो। अनि then अनि फेरि म फेरि तपाईँहरूलाई बाहिरकै वेदर देखाइरहेको छु। अनि यहाँनिर चाहिँ मैले मान्छेहरू हेरिरहेको छु कि, अनि साथीहरू कुर्दैछ होइन। तर के भन्छ नि, यस्तो वेदर भयो, यो गाडीमा पनि हाम्रो साथीहरू छ के, तर हाम्रो ओखलढुङ्गा क्याम्पस ओखलढुङ्गाले चाहिँ पहिलोचोटि लगेको रहेछ भ्रमण होइन। त्यसमा चाहिँ हामीहरू पऱ्यौँ, फर्स्ट लट भयो भनौँ न होइन। अब अनि thank you so much Okhaldhunga क्याम्पसलाई पनि होइन, यो अवसर दिनुभएकोमा, किनभने चाहिँ हामीले पनि नयाँ ठाउँमा गएर नयाँ अवलोकन गर्ने ठाउँ मौका पायौँ होइन। अनि म चाहिँ त्यो भित्र बसेर गर्मी भयो नि त। तर साथीहरू बाहिरको वेदर चाहिँ कस्तो धुम्म धुम्म थियो, तर भित्र चाहिँ गर्मी के अरे गर्मी थियो कि, सो त्यो कारणले गर्दा अनि म चाहिँ यसो एक नजरा चाहिँ झ्यालबाट चाहिँ मेरो टाउको निकालेर यस्तो हावा खाइरहेको थिएँ। त्यसपछि चाहिँ सबै साथीहरू भेला भइसक्यो र हामी चाहिँ अगाडि बढ्यौँ। ओखलढुङ्गा टु सोलु शैक्षिक भ्रमणको लागि जाँदैछौँ। अनि यो पल चाहिँ मेरो लागि एकदम कहिल्यै नबिर्सिने पल भयो होइन। यस्तो खुलेर रमाइलो गरियो, यस्तो खुलेर रमाइलो गरियो साथीहरू। हामीले त कतिपय कुरा त हामीले क्याप्चर गरेनौँ, किनभने हामी नाचेको यति धेरै जाँदा लब साइलेन्ट साइलेन्ट थियौँ होइन। आउँदाखेरि त र आज मेरो भोइस अलिकति अर्को पनि आएको होला, त्यो चिच्याउँदा चिच्याउँदा गर्दा पनि मेरो आज भोइसलाई चाहिँ अलिकति एफेक्ट परिरहेको छ र घाँटी दुखिरहेछ होइन। अनि यतातिर कस्तो हेर्नु न, मैले देखाइहालेँ त वेदरले त्यो कुनै ठाउँै देखिरहेको छैन। अनि हामी चाहिँ अब यहाँदेखि अलिक माथि पुगेपछि चिया खाने भन्ने कुरा छ, हेर्दैछौँ कहाँनिर चिया खुवाउनुहुन्छ उहाँहरूले। यस्तो छ वेदर हेर्नु न। तर साथीहरू कलेजको मोमेन्ट चाहिँ यस्तो बबाल, यस्तो बबाल होइन, त्यो त म कहिले बिर्सिनँ त्यो पलहरू चाहिँ। हाम्रो टिचरहरू पनि एकदम फ्लेक्सिबल हुनुहुन्थ्यो यस्तो के। अनि मैले अस्ति नै योभन्दा पहिला मैले यही ठाउँको फुलहरू फुलेकोमा भिडियोहरू फोटो खिचेको थिएँ नि, यतै हो कि हेर्नु न। ओहो यस्तो राम्रो छ नि। तर साथीहरू कहिले पनि यो मुमेन्टहरू चाहिँ हजुरहरूले पनि मिस नगर्नु होला है। कलेज लाइफ स्कुल लाइफमा चाहिँ अहिले आएर मैले पनि फिल गरेँ कि होइन, कलेज लाइफ हाम्रो लागि कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा। अनि हामी वेदरले चाहिँ बब्बालै मेरो के भन्छ नि दिमाग खाएछ। साथीहरू हामी चाहिँ चिया खाने ठाउँ आइपुग्यो होइन।
मेरो नाक मात्रै भिडियो खिचिरहेको।
एउटा फोटो खिचिदिन्छु खतरा, बस्नु त, कहिले हाल्यो कहिले नहाल्यो दुईजनाले। ल साथीहरू हामी चाहिँ यहाँ चिया खानेवालामा छौँ, यहाँ हामी चिया खानेवाला छौँ। भयो चिया खाने खाम जाउँ चिया खानु। चिया त खाने त कसरी खाने? उस्मिला कहाँ हो? मलाई पनि।
बनाऊ बनाऊ, सबैको बनाऊ है।
अब हामी चिया खानेवाला छौँ होइन। नुन चिया पनि खान्छ।
के नुन चिया हो?
नुन चिया खानुको उद्देश्य के हो है भन्न भन्न?
के अरे ऊ होला।
गुलियो चिया हो, नुन चिया होइन।
यसको उद्देश्य के हो? नुन चिया खानु।
नुन चिया भनेको चाहिँ अब कोही कोही सुगर मनपर्छ, कसैलाई नुन मनपर्छ।
के छ आज टिकटक बन्दैछ?
बोथ हो। हेलो हेलो दिपाश्री, के हो अनि कुन गाडी?
उस्मिला कहाँ गयो? यस्तो गर न, यस्तो के, यस्तो।
यस्तो चेस हो, चियाको पनि चेस गर्ने।
हजुर,
भ्लग एकदम भइरहेछ सर, भ्लग भइरहेछ।
तर अलि भिडियो राम्रो आएन क्या, उयो क्लाइमेट यस्तै छ। केटीहरू कहाँ गएछ क्या? साथीहरू, यो ठाडे भन्ने ठाउँको चाहिँ फेमस भनेको के भन्छ नि यो के नुन चिया होइन। सो तर दुध मात्रै, दुधको नाम मात्रै छ ठाडे।
ठाडेमा आयौँ हामी, ठाडेमा
हामी कहाँ हिँड्ने अरे सर?
हामी सोलुखुम्बु जिल्लाको सल्लेरी फाप्लु हामी शैक्षिक अवलोकन भ्रमणमा ओखलढुङ्गा क्याम्पसबाट लाग्दैछौँ।
अनि
अहिले हामी ठाडे आइपुगेका छौँ। ठाडेमा हामी चिया पिउँदै गरेको अवस्थामा छौँ।
ल ठिक छ, धन्यवाद। चिया नखाने दुईजना? यति हो मेरो कलेजमा नजिकबाट चिने साथी यही दुईजना हो। हाम्रो एउटै मेजर हो। चिया नखाने?
खाएको हामी सुरुमै आएर खाएको।
के थियो चिनी, के थियो ऊ चियामा?
कस्तो के थियो?
होइन, कस्तो के टेस्ट थियो भन न।
मिठो रहेछ।
चिनी र नुन के
सुच्या सुच्या।
कफी। सरी, केटीहरू यहाँ पो रहेछ। ओइ यस्तो गरौँ न, फुट्यो भने अर्काको। अनि
कस्तो तुसारो झरेको यार सर।
ओके, हेलो पवित्र मिस। अँ हामी त पछाडि नि।
लास्ट सिटमा बसेर आएको, तिमीहरू अगाडि होला।
अँ तपाईँहरूले त उपाय छ, हामी त्यस्तो भएर यता आउन, यता हाम्रो ग्रुपमा।
कहाँ गयो एमीहरू?
हामी चाहिँ होइन चिया सिया खाएर अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ है।
मात्रै जाने एउटा गाडी जम्मा
हामीले चाहिँ चिया यहाँ खाएको, अनि चियाहरू अनि अरू त्यस्तो केही पनि होइन, चिप्सहरू खायौँ। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ यहाँबाट। तपाईँहरूलाई पनि यहाँको चाहिँ म रिकमेन्ड के गर्छु, थुक्पा चाहिँ एकदम बेस्ट छ, अनि आलुदम। बाई बाई दिदी। अहिले चाहिँ हामी लाग्यौँ। हेर्नु है साथीहरू, मौसम देख्नु सक्नुहुन्छ, यस्तो छ, अलिअलि अलि पानी पर्दैछ है।
उतालाई कहाँ त्यो तिमीले सक्छ होला, हामीले सक्दैनौँ। ट्राई गर त एकचोटि।
तर हामीलाई चाहिँ सिटको चाहिँ एकदम अभावै भयो। खोइ म्यानेजमेन्ट टिममा अलिकति विक नै हो कि जस्तो लाग्छ। विक नै हो कि होइन, हो नै हो, त्यही पनि it's okay. Group group बनाएर चाहिँ राख्नुपर्ने थियो कि। ल साथीहरू, हामी लाग्यौँ, तपाईँहरूलाई बाटोको अलिअलि पनि देखाउनेछु ल। यो चाहिँ होइन पत्तालेको रिसोर्टहरू हो। सो यहाँनिर चाहिँ एकदम चिसो हुन्छ, सधैँ नै यस्तै हुन्छ होइन, एभ्री सिजन यस्तो हुन्छ। अहिले चाहिँ हामी पत्ताले भन्ने ठाउँ आइपुग्यौँ होइन। यहाँ चाहिँ पिङ्क, व्हाइट, रेड, लाली गुराँस कति धेरै पाउँछ। हेर मौसम चाहिँ यस्तो छ। हामीहरू चाहिँ होइन ब्याचलर फोर्थ इयरको स्टुडेन्ट हो। हाम्रो चाहिँ फाइनल इक्जाम पनि भएको, त्यही भएर अब हाम्रो फाइनल इक्जाम सकेपछि सकिसक्यो। सो त्यही कारणले हामीलाई चाहिँ कलेजले चाहिँ यसो के भन्छ नि एजुकेसन टुर जाउँ न त भन्ने कुराले चाहिँ होइन, सधैँ आफ्नै के भन्छ नि एरिया बसेर हुँदैन नि त, अर्को जिल्लामा पनि गएर के रहेछ कस्तो रहेछ भनेर चाहिँ के भन्छ अवलोकनको लागि हामीलाई लिएर आउनुभएको छ। मौसम यस्तो हेर्नु सक्नुहुन्छ।
ऊ तत्तु भएर साला।
त्यही हो नि, त्यो त कुटिन्छ।
कसले बजाएको? रिस उठ्यो, रिस रिस।
विशाल, सिर्जना, उनिसा, ओइ जमुना, ए ल है बरु बरु रमाइलो छ। चिनी हामीलाई भने पानी।
उहीतिर नलाउ दुईतिर। हे भगवान, राम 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 राम। यहाँ चाहिँ बाटो बनाउँदो रहेछ साथीहरू। ठिकै बस्छ, अस्ति बजाएको होइन हामीले। ल आमामामा, यस्तो छ बाटो। ए, म त झरेर हिँड्छु बरु। गाइस, यहाँनिर चाहिँ अलिकति हाम्रो बाटो रहेछ खराब, यहाँ चाहिँ बनाउँदै हुनुहुँदो रहेछ, त्यही भएर। पछाडिको त्यहाँ पछाडि यहाँनिर चाहिँ कामहरू भइरहेको रहेछ कि बाटोहरू। हेर्नुहोस्, स्विजरल्यान्ड भन्दा कमको छैन हाम्रो नेपाल। उनिसा भोलि के प्र्याक्टिकल सकेर आउने हो यस्तो पुलमा यस्तो टिप्नु। ल साथीहरू, पत्ताले नै हाम्रो चाहिँ यहाँ के भइरहेछ भने गाडी चाहिँ होइन, त्यहाँनिर चाहिँ इन्ट्री गर्नुपर्छ नि त। मस्की मस्की हिँडेर जानेले।
मलाई घायल बनाइछे, मलाई
हाम्रो गाडी चाहिँ गर्नु गइराख्नु भएको छ उहाँ चाहिँ होइन। हामी चाहिँ शैक्षिक भ्रमणमा हिँडेको अरे, के के भ्रमण हो यस्तो छ। हाम्रो यहाँ चेकिङ भएर पनि गयो, चेक पोस्टबाट पनि हामी क्रस भयो पत्तालेको। सो मन्साको हात देखिरहेको छु मैले। भाइ आछ भिडियो बनाउने के। यो चाहिँ सबै होमस्टेहरू, फुलहरू कस्तो राम्रो होइन। यो चाहिँ मैले चिने मान्छे भयो। भाइले भिडियो बनाउँदैछ क्या, उनीहरूको पनि रहर होला। काँचो छ, खाँचो छ। मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर पागल बनाकी छे।
मलाई घायल बनाइछे,
विशाल किन सोलाको हो विशाल? ए विशाल कस्तो रहेछ? के भयो?
मलाई घायल बनाइछे।
यति भ्यायो योभन्दा बेसी त। यस्तो के? लु छिटो।
अहिले मेरो नि कपाल
खोल न।
तर यस्तो बाटो।